दर्शकबिन, तपाईहरूले देखिरहेको यो दृश्य बानेश्वरदेखि माइती घरसम्मको हो। तपाईहरूले देखिरहेको यो भयावह दृश्य अरू कुनै आन्दोलनकारीको नभएर यो शिक्षकहरूको हो।
आज यो समुद्र हेर्नुहोस् त, कसले सोचेको थियो 30-40 हजार खर्च भएको छ प्रति व्यक्ति, केही त पीडा परेर होला नि। राज्यले टिचरप्रति गरिएको विभेदकारी तेस्रो आँखाले हेर्दाखेरि आज शिक्षकहरू आन्दोलित भएका छन्। आज आएर तपाईँलाई 3 वर्ष अगाडि 4 वर्ष अगाडि नै तपाईँको पेन्सन खारेज गरिएको भने यो विभेदकारी कुरा हो र यो कुनै पनि संस्थामा यस्तो खालको झुट्टा आश्वासन दिएर भर्ना गर्न पाइँदैन।
यति बेला शिक्षकहरू विभिन्न किसिमका माग राख्दै सडकमा उत्रिएका छन्। उनीहरू सरकारको विरुद्धमा यति बेला सडकमा खरो उत्रिएका छन्। शिक्षा विधेयकको विरोध गर्दै यति बेला सरकारलाई संशोधन गर्न माग राख्दै उनीहरू यति बेला सडकमा यो भयावह स्थिति सिर्जना गर्दै सडकमा उपस्थित भएका छन्। यति बेला देशैभरिका सरकारी शिक्षकहरू अस्थायी शिक्षकहरूलाई थायी गर्नुपर्ने जस्ता मागहरू राख्दै यो सडकमा उत्रिएको यो दृश्यले यति बेला सिंहदरबार हल्लिएको छ, प्रचण्ड सरकार थर्किएको छ। तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला सिंहदरबारभित्र बस्ने विभिन्न किसिमका मन्त्री, शिक्षा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै मन्त्रीहरूको होस हवास उडेको छ, सातो गएको छ भन्दा फरक पर्दैन। यति बेला सरकारकै सातो जाने गरी के गरे त शिक्षकहरूले भन्ने तपाईँहरूलाई लाग्न सक्छ। शिक्षकहरूले यति बेला सडक कब्जा गरे, काठमाडौँ कब्जा गरे। यस्तो आन्दोलन त राजा हटाउँदा मात्रै देखिएको थियो, त्यसपछि यस्तो किसिमको आन्दोलन हामीले यो सडकमा देखेका थिएनौँ। त्यस पछाडि यो भयावह आन्दोलन न एमसिसीमा देखिएका थिए यति धेरै मान्छे, न अरू आन्दोलनमा देखिएका थिए। तपाईँहरू देख्न सक्नुहुन्छ यो मान्छेको लावा लस्कर माथिबाट हेर्दा त यो कमिलाको ताँती जस्तो देखिन्छ। यी छातै छाताले ढाकिएका मुनि छन् शिक्षकहरू। ती शिक्षकहरू यति बेला आफ्ना विभिन्न किसिमका पीडा र मागहरू राख्दै सडकमा खरो उत्रिएका छन्। सरकारले यति बेला बाटोलाई रताम्मे बनाएको बेलामा शिक्षकहरू पनि राता पोसाक लाएर बाटोलाई फेरि रातो हुनमा थप प्रदान गरेका छन्। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यति बेला माइती घर त पुरै भरिएको छ भने माइती घर मात्रै होइन, बानेश्वरसम्म नै शिक्षकहरूले यो अवस्था सिर्जना गरेका छन् कि बाटो पुरै कब्जा भएको छ, बाटो पुरै जाम भएको छ। शिक्षकहरूको माग सम्बोधन नभए शिक्षकहरू सिंहदरबारभित्र पस्ने चेतावनी समेत सरकारलाई दिएका छन्। सिंहदरबारमा बसेका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबैलाई चुनौती दिने गरी शिक्षकहरू यसरी खरो उत्रिँदा यति बेला काठमाडौँ अचम्मित अवस्थामा पुगेको छ। देश तथा विदेशले काठमाडौँलाई यति बेला अर्कै दृष्टिकोणले हेरिरहेको छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। आउनुहोस् दर्शक महानुभाव, पुरा भिडियो हेर्नुहोला र भिडियोलाई कस्तो लाग्छ तल प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला भन्न चाहन्छु। यति बेला शिक्षकहरूको यो आन्दोलनले काठमाडौँ तातिरहँदा विभिन्न किसिमका सरकारी निकायहरू, विभिन्न किसिमका सरकारका उच्च ओहदामा रहेका मन्त्री, प्रधानमन्त्रीहरू यति बेला खरो उत्रिएका छन्। तपाईँहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यो भयावह स्थिति, यो डरलाग्दो स्थिति देख्न सक्नुहुन्छ तपाईँहरू।
धन्यवाद यहाँलाई पनि।
कुन स्कुलबाट आउनुभयो हजुर?
म नारायण माध्यमिक विद्यालय पाल्पाबाट आएको सर।
त्यति टाढाबाट आउनुभयो, आज दोस्रो दिन है तपाईँहरूको आन्दोलन चलिरहेको छ।
हजुर सर, हजुर सर,
यति बेला आन्दोलन चल्दै गर्दा तपाईँहरूको कतिपय ढुङ्गा हानेको पनि देखियो होइन, यो कुरा चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू फर्स्टमा चाहिँ?
हजुर हजुर। यहाँले कति बुझ्नुभयो बुझ्नु भएन, हामी शिक्षकबाट ढुङ्गा हानिएको छैन। यहाँबाट यो जानकारी चाहन्छु, यो मैले ग्यारेन्टी दिन चाहन्छु। म आज दिनभरि यहीँ फिल्डमा छु, साथीहरू पनि हुनुहुन्छ। केही भेटियो हामीले समातेर बुझायौँ। एकजना साथीले हान्नुभएछ, उहाँ शिक्षक होइन छ, समातेर उहाँले ढुङ्गा हानेको देखियो। हामी यहाँ ढुङ्गा हान्न आएको होइन। हामीलाई गरिएको विभेदको जुन विभेद राज्यद्वारा गरिएको छ, राज्यद्वारा हामीलाई विभेदको आँखाले हेरिएको छ, त्यो आँखा उगार्न आएका हौँ हामी। हामीलाई ढुङ्गा हानेर हामी नेपाल सरकारको नुन खाने मान्छे, हामी नेपाल सरकारकै नुन खाने प्रहरी प्रशासनप्रति कुनै पनि पूर्वाग्रह र आग्रह छैन हाम्रो।
जस्तो नेपाल सरकारको नुन खाने भन्ने बित्तिकै तपाईँले एउटा शिक्षक बनेर पनि तलब पाउनुहुन्छ, तर कतिपय शिक्षकले स्कुलबाट राजनीति गरिरहेछ भन्ने कुरा पनि आउँछ नि, यो कुरा कसरी लिनुभएको छ हजुरले?
यहाँ राम्रो प्रश्न उठाउनुभयो। यो समुद्रमा एकाध मान्छेलाई लिएर हामीले यसलाई जनरलाइजेसन गर्नु हुँदैन भन्ने म मान्यता राख्दछु। किनकि तर हामीले यो के छौँ, यहाँले राजनीति शब्द राख्नुभयो, यहाँलाई म सबभन्दा पहिला भन्छु राजनीति भनेको के हो? राजनीति भनेको झन्डा बोकेर हिँड्नु त गलत हो, तर राजनीति बिना कुनै पनि संस्था, कुनै पनि समुदाय चल्दैन। यो राजनीति गर्ने नीति हो। एउटा राजनीति भएन न संस्था चल्छ न वडा चल्छ। सामान्य एउटा टोलको पनि विकास निर्माण गर्नका लागि एक प्रकारको राजनीति चाहिन्छ। राजनीति भन्दैमा नेकपा एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा अथवा कुनै अमुक पार्टीको झन्डा बोक्नुपर्छ भन्ने मान्यता छ भने त्यो सरासर गलत हो। त्यसको हामी टिचरहरूले त्यसलाई हामीले त्यो शिक्षक सङ्गठन खोल्न पाउनुपर्छ, तर पार्टीको नाममा हामी राजनीति गर्दैनौँ।
कतिपयले भनिरहेछ नि त तपाईँको जस्तै वडा अध्यक्षलाई जिताउनमा, मेयरलाई जिताउनमा, तपाईँको गाउँपालिकाको अध्यक्षलाई जिताउनमा चाहिँ सरको हात छ, सरको हात हुन्छ भनिरहेछ, तर तपाईँहरू नै आज त्यही वडाको विरोधमा उत्रिराख्नु भएको छ, किन त?
यहाँ राम्रो प्रश्न उठाउनुभयो। कहिलेकाहीँ के हुन्छ भने यहाँ त्यही त बुझ्ने समुदायले एउटा टिचरको इन्फ्लुएन्सबाट एउटा वडा अध्यक्ष जित्छ भने तपाईँले भन्दै हुनुहुन्छ, एउटा टिचरको इन्फ्लुएन्सबाट एउटा मेयरले जित्छ तपाईँ भन्दै हुनुहुन्छ, एउटा टिचरको इन्फ्लुएन्सबाट प्रभावबाट संसद जित्छ भने सरकारले किन टिचरलाई किन गन्दैन? शिक्षक त रहेछ त प्रभावकारी, शिक्षकको भूमिका त्यति प्रभावकारी रहेछ भने शिक्षकलाई न्युट्रल गराउनका लागि, शिक्षकलाई शिक्षक मात्रै बनाउनका लागि स्थानीय तहमा लानु हुँदैन। अन्यथा स्थानीय तहमा जुन पार्टीको नेतृत्व भयो उसैलाई मेरो झन्डा बोक्ने भए बोक, अन्यथा मैले तँलाई बर्खास्त गर्छु, मैले तँलाई सरुवा लान्छु भन्ने गर्छ। हामी त्यही भन्ने गर्छौँ।
यसो भन्दै गर्दा झन्डा पनि बोकेको देख्यो नि कतै कतै शिक्षकले, त्यस्तोलाई के गर्ने त?
हामी यहाँले एकाध मान्छेको ल्याएर यहाँले हामीले जनलाइजेसन गर्न मिल्दैन सर, किनकि यो शिक्षकको समुद्रमा अब सबै शिक्षकहरू योग्य हुनुहुन्छ मैले भन्न मिल्दैन। एकाधजनाहरू हुन्छ जहाँ पनि, जुनसुकै मिडियामा हुनुहुन्छ, जुनसुकै संस्थामा हुनुहुन्छ, नेपाल प्रहरीमा हुनुहुन्छ, त्यही भेटिएको छ नेपाल प्रहरीका मान्छे कोही पनि भेट्नुभएको छ, नेपाल आर्मीमा हुनुहुन्छ, संसदमा पनि सबै संस्था राम्रा हुनुहुन्न। यो संसारमा विभिन्न संस्थामा 100मा 100% सही मान्छे हुनुहुन्न, तर नेपालभरि रहेका शिक्षकहरू शिक्षाका लागि लड्नुभएको छ। आज यो समुद्र हेर्नुहोस् त, कसले सोचेको थियो यो 13,000 तलब खानेदेखि लिएर माथि मावि प्रथमसम्मका आउनुभएको छ। 13,000 तलब खाने मेची महाकालीतिर आउँदाखेरि उहाँ कति खर्च भयो होला? 30-40 हजार खर्च भएको छ प्रति व्यक्ति। केही त पीडा परेर होला नि। राज्यले टिचरप्रति गरिएको विभेदकारी तेस्रो आँखाले हेर्दाखेरि आज शिक्षकहरू आन्दोलित भएका छन् र शिक्षकको माग पुरा गर्नका लागि अहोरात्र खटिएका शिक्षकहरूलाई नेपाल सरकारले अगाडि आउनुपर्छ, वार्ता गर्नुपर्छ र शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।
तपाईँको स्पेसल माग के त अब?
हाम्रो मुख्य माग भनेको म त्यहाँ यहाँलाई बुँदागत रूपमा राख्न चाहन्छु। हाम्रा केही मागहरू मिडियामा आएका छन्, यहाँले देख्नुभएकै छ। हाम्रो पहिलो माग, हाम्रो विभिन्न मागमध्ये मैले पहिलो माग के भन्न चाहन्छु भने शिक्षकलाई तहगत र श्रेणीगत बढुवाको कुरा प्रत्येक 10 वर्षमा शिक्षक महासङ्घले निकालेकै छ, बढुवा गर्नुपर्छ भन्ने हाम्रो हो। अर्को
बढुवा त गर्नुपर्छ, तर मैले तपाईँको कुरा काटेँ, बढुवा यस्तो पनि व्यक्तिहरू छ कि जस्तै वडा अध्यक्षलाई नै राखेको, गाउँपालिकाको अध्यक्षलाई नै राखेको, 12 पास गरेकोले 10सम्म पढाइरहेको पनि देखिरहेको हुन्छ क्या, त्यस्तो शिक्षकहरूलाई कसरी चाहिँ कन्ट्रोल गर्ने त?
यहाँलाई थोरै कुरो काटेँ पत्रकार मित्र, यो शिक्षक अलिक फरक कुरा हो त्यो, किनकि त्यो वडा अध्यक्ष राख्ने भनेको स्थानीय तहमा निजी तहमा हो, निजी तहको बढुवा हुँदैन। अन्यथा यहाँले भनेको स्थानीय तहको असर पनि कुरा राख्नु होला। स्थानीय तहमा अलिअलि असर पर्ने हाम्रो निजीमा, करारमा, राहतमा हो। त्यसमा पनि केही मागहरू हाम्रो त्यहाँ रहेका साथीहरूलाई विगतमा विभिन्न प्र्याक्टिस भएकै छन्, उहाँहरूलाई पनि स्थानीय तहले इक्जाम लिएकै छ, परीक्षा लिएकै छ। त्यो हुनाले उहाँहरू रहेको विभेदहरू रहेका मान्छेहरूलाई पनि हाम्रा शिक्षक साथीहरूलाई यथाशीघ्र उहाँहरूलाई स्थायी गर्नुपर्छ भन्ने माग रहेको छ। उहाँले माग मैले जोड्ने क्रममा फेरि अर्को जोड्छु, हामीलाई सङ्घीय सरकारले हामीलाई नियुक्ति दिएको हुनाले सङ्घीय सरकारले नै हामीलाई सरुवा र सङ्घीय सरकारले नै हामीलाई बर्खास्ती गर्ने अधिकार हुनुपर्छ। अझै अर्को कुरा विभेदको कुरा तपाईँलाई अचम्म लाग्न सक्छ, एउटा ऐन 2028 शिक्षा ऐन 2028ले हामीलाई नियुक्ति गरेको, नियुक्ति गर्छ तर उसले उसका टर्म एन्ड कन्डिसन पढेर हामी जागिर खान्छौँ। तर अहिले आएर के भन्छ, 2076 साल पछिका तपाईँ शिक्षक साथीहरूले तपाईँ निवृत्तिभरण पाउनु हुँदैन भन्छ। हिजो टर्म एन्ड कन्डिसन पढ्ने बेलामा तपाईँलाई यही अधिकार शिक्षा ऐन 2028 अनुसार तपाईँलाई नियुक्ति दिएको भन्ने, आज आएर तपाईँलाई 3 वर्ष अगाडि 4 वर्ष अगाडि नै तपाईँको पेन्सन खारेज गरिएको भन्ने यो विभेदकारी कुरा हो र यो कुनै पनि संस्थामा यस्तो खालको झुट्टा आश्वासन दिएर भर्ना गर्न पाइँदैन। यहाँ अझै अर्को कुरा, शिक्षकमा 17वटा प्रकारका शिक्षकहरू हुन्छ। यसरी एउटै संस्थामा 17 प्रकारका शिक्षकहरू राख्नु पर्ने यो के हो भन्दा शिक्षकप्रतिको विभेद हो। सबैलाई यथाशीघ्र स्थायी गर्नुपर्छ, उहाँहरूको क्षमताहरू हेरेर बरु आयोग खुलाएर कसरी हुन्छ शिक्षकलाई चाहिँ स्थायी गर्नुपर्छ र शिक्षकका मागहरू सम्बोधन गर्नुपर्छ।
हस्, तपाईँहरूको माग छिट्टै पुरा होस्, यति भन्दा छुट्टिन्छ।
धन्यवाद यहाँहरूले मिडियामा आएर हाम्रो माग राखिदिनु भएकोमा र यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
तिनीहरूकै विरुद्धमा तिनीहरूलाई फेरि आकर्षित गर्ने गरी नियतवश रूपमा ल्याइएको यो सागर हो। यो सरकारकै कारणले आएको हो, कुनै जनताको चाहना, कुनै सार्वजनिक हामी शिक्षकहरूको मात्रै चाहनाले भएको होइन। यसका जिम्मेवार यिनै काला दलालहरू हुन् जसले सार्वजनिक शिक्षालाई तहस नहस बनाउने र आफ्ना भूमाफियाहरू मार्फत फेरि प्राइभेट शिक्षालाई ल्याउने र गरिबका छोराछोरीहरूले पढ्न नपाउने अवस्था सिर्जना गर्न गइरहेका छन्। यो अत्यन्त दुःखद छ। मैले यही भन्न चाहन्छु, कतिपय अभिभावकज्यूहरूले शिक्षक बन्द गरेर गइसके, स्कुल किन बन्द भन्नुहुन्छ।